नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक आयुष मगर। हिजो चाहिँ हामीले युयोङहान प्योयन भनेको महत्त्वपूर्ण अभिव्यक्ति, जुन वान लेसनको चाहिँ महत्त्वपूर्ण अभिव्यक्तिसम्म हामीले पढेर छोडेको थियौँ। त्यहाँभित्र हामीले के के भेट्यौँ, कस्तो कस्तो मिनिङहरू भेट्यौँ, त्यो सबै मिनिङहरू हामीले लेखेर छोडेको थियौँ भने आज चाहिँ हामी वान लेसनकै छङ्बोबाट भिडियोलाई स्टार्ट गर्नेछौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। जुन हामीको वान लेसनको छङ्बोको टपिक चाहिँ के छ भने हाङ्गुगे कोरियाको, इन्सा भनेको के हो त अभिवादन, येजल भनेको शिष्टता है। जुन हामीको हाङ्गुगे इन्सा येजल कोरियाको अभिवादनको शिष्टता भन्ने बारेमा रहेको छ। जुन तपाईँले कोरियामा गइसकेपछि कसरी अभिवादन गर्ने, के गरेर अभिवादन गर्ने, कुन तरिकाले अभिवादन गर्ने, त्यो बारेमा सिकाइएको छ। र मैले जुन वान लेसनको चाहिँ छङ्गो मात्र चाहिँ मैले भिडियो बनाएर पोस्ट पनि गरिसकेको छु। जुन हामीहरूको प्लेलिस्ट भन्ने एउटा अप्सन रहेको छ, जुन हामीको च्यानलको भित्र जानुहोस्, त्यहाँभित्र गइसकेपछि एउटा प्लेलिस्ट भन्ने अप्सन रहेको छ। त्यहाँभित्र गएर चाहिँ तपाईँले इपिएस न्यू कोर्स बुक 2025 भन्ने एउटा अप्सन देख्नुहुन्छ। त्यहाँभित्र गएर खोज्नुभयो भने सजिलै मात्रामा तपाईँहरूले भेट्न सक्नुहुनेछ। ल, म चाहिँ अब किनकि अगाडि नै मैले भिडियोहरू पोस्ट गरिदिइसकेको कारणले, जुन यो छङ्बोको भिडियो चाहिँ मैले पोस्ट गरिदिइसकेको कारणले चाहिँ म सरर मात्रै भनिदिनेछु। सबैजनाले राम्रोसँग हेर्नु होला। यदि बुझ्नु भएन भने चाहिँ गएर हामीहरूको जुन प्लेलिस्टभित्र गइसकेपछि त्यहाँ एउटा 2025 न्यू कोर्स बुक भन्ने एउटा अप्सन रहेको छ, त्यसमा गएर मजाले हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई एकदम प्रष्ट हुनेछ है। ल, म चाहिँ अब सरर मात्रै भनिदिनेछु। जुन जति मिनिङहरू लेख्नु थियो मैले त्यही अगाडिकै भिडियोमा, जुन यो छङ्बोको भिडियोमा मात्रै चाहिँ मैले लेखेर भिडियो बनाएको छु। यहाँ चाहिँ म त्यस्तो मिनिङहरू, सिमिलर मिनिङहरू त्यस्तो म लेखाउँदिनँ। सरर म उच्चारण गरेर अर्थ लाएर हामी अगाडि अभ्यासतिर जान्छौँ, किनकि भिडियो लामो हुने कारणले चाहिँ हामी सरर पढेर अगाडि जान्छौँ है। ल, सबैजना राम्रोसँग अध्ययन गर्नुहोला र तपाईँहरूलाई नजानेको कुराहरू चाहिँ कपी लिएर अथवा नोट बनाउनु होला, कि त जुन भिडियोलाई एकछिन रोकेर त्यसमा के भनेको छु हो त्यो कुराहरू टिपेर राम्रोसँग अध्ययन गरेर पढ्नुहोस् है। ल, अब लागौँ हामी हाङ्गुगे इन्सा येजल है। हाङ्गुगे इन्सा येजल भनेको त कोरियाको अभिवादनको शिष्टता। हाङ्गुगे इन्सा येजल कोरियाको अभिवादनको शिष्टता भन्ने बारेमा रहेको छ। अब के कस्तो छ त हामी सरर हेरौँ है त। ल, यहाँ रहेको छ हाङ्गुक। हाङ्गुक भनेको के हो त? कोरिया है। हाङ्गुगेसनुन कोरियामा चाहिँ, हाङ्गुगेसनुन कोरियामा चाहिँ, हाङ्गुक कोरिया अनि एस नाउन प्लस एस भनेको माबाटदेखि अनि नाउन प्लस नुन भनेको चाहिँ भनेपछि हाङ्गुगेसनुन कोरियामा चाहिँ साङदे ए तारा भनेको के हो त? विपक्षी अनुसार। साङदे ए तारा भनेको विपक्षी अनुसार। साङदे भनेको विपक्षी अथवा अर्को पक्ष भन्ने अर्थ दिन्छ भने ए तारा भनेको चाहिँ अनुसार, जुन नाउन प्लस ए तारा भनेको के हो त? अनुसार भन्ने अर्थ दिन्छ। अनि इन्सा हान्नुन अभिवादन गर्ने, फाङसिकी भनेको के हो त? तरिका। फाङसिक भनेको तरिका, फाङसिकी जुन फाङसिक भनेको तरिका अनि नाउन प्लस इरगा भनेको के हो त? ले भन्ने अर्थ दिन्छ। नाउन प्लस इरगाले चाहिँ भनेको ले भन्ने अर्थ दिन्छ भने फाङसिकी तरिका अथवा तरिकाले भन्दा पनि तपाईँले तरिका मात्रै भन्नु पर्यो। थारुम्निदा फरक हुन्छ, थारुदा फरक हुनु, थारुम्निदा फरक हुन्छ भनेको छ। जुन हामीको यहाँसम्म चाहिँ के भनेको छ भने कोरियामा चाहिँ विपक्षी अनुसार अभिवादन गर्ने तरिका के हुन्छ? फरक हुन्छ। छासिन बोदा आफूभन्दा, छासिन बोदा भनेको के हो त? आफूभन्दा। छासिन, छागी, केइन, केब्यल, सुसुरो, यो सबै मैले फिसुथान मिनिङहरू अथवा सिमिलर मिनिङहरू अगाडिको भिडियोमा लेखिसकेको छ है। सबैजनाले भिडियोलाई हेर्नु होला। छासिन बोदा आफूभन्दा, छासिन भनेको आफू, बोदा नाउन प्लस बोदा भनेको भन्दा, नाइगा उमेरले, नाइगा भनेको के हो त? उमेरले, नाउन प्लस इरगा भनेको ले अनि नाइ भनेको उमेर, उमेरले। मानखना भनेको धेरै वा है, जुन हाम्रो मान्था भनेको धेरै हुनु अनि भिएसटी प्लस गना भनेको के हो त? वा अथवा भन्ने अर्थ दिन्छ। मानखना धेरै वा। छिउगा भनेको पतले, नोफुन भनेको उच्च भएको है, भिएसटी प्लस नोप्ता भनेको उच्च हुनु अनि भिएसटी प्लस नरउन भनेको एको भन्ने अर्थ दिन्छ भने नोफुन उच्च भएको। सारामेगे मान्छेलाई चाहिँ, साराम भनेको मान्छे, नाउन प्लस एगे भनेको लाई अनि नाउन प्लस नुन भनेको के हो त? चाहिँ भन्ने अर्थ दिन्छ भने सारामेगे नुन मान्छेलाई चाहिँ। 안녕하세요 नमस्कार, तोनुन तथा, 안녕하십니까, 안녕하십니까 नमस्कार, रागो भनेको के हो त? भनेर, रागो भनेको भनेर, माराम्य कुरा गर्दै, माराम्य भनेको के हो त? कुरा गर्दै, मारादा कुरा गर्नु अनि भिएसटी प्लस म्य उम्य, भिएसटी प्लस म म्य उम्य भनेको के हो त? देइ त्यही छ भने है। जुन हाम्रो भिएसटी प्लस म्य उम्य भनेको देइ त्यही छ भने भन्ने अर्थ दिन्छ। तपाईँले देइ भन्दा नि भयो, त्यही भन्दा नि भयो, छ भने भन्दा नि भयो। अब तपाईँले यहाँ कस्तो खालको अर्थ लाउँदा चाहिँ ठिक हुन्छ, कस्तो खालको अर्थले चाहिँ सुहाउँछ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर लाउनु पर्यो है। रागो भनेर मारम्य कुरा गर्दै खोगे रुल भने टाउकोलाई, खोगे भने के हो त? टाउको, खोगे रुल टाउकोलाई, जुन हाम्रो टाउकोलाई चाहिँ खोगे पनि भनिन्छ अनि मरी पनि भनिन्छ है। भनेपछि खोगे रुल टाउकोलाई सुगिगना झुकाउने वा सुगिदा भने झुकाउनु अनि भेस्ट प्लस गना भनेको वा अथवा सुगिगना झुकाउने वा हरि भनेको कम्मर, हरिरुल कम्मरलाई खुफ्य भनेको निउर्याउने, जुन खुफिदा भनेको निउर्याउनु अथवा झुकाउनु भन्ने अर्थ दिन्छ भने खुफ्य झुकाएर है, खुफ्य भनेको के हो त? झुकाई अथवा झुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। इन्सा हाल्दा अभिवादन गर्नु अनि भेस्ट प्लस मनिदा सुम्निदा भन्ने के हो त? छ छौ छिन्छस भन्ने अर्थ दिन्छ। त्यही भएर इन्साको दा काटियो अनि भेस्टी बन्यो, जुन भेस्टीसँग चाहिँ हामीले के गर्यौँ त? मनिदा र सुम्निदा मध्येमा मनिदा जोडियो, किनकि फाछिम हुँदा सुम्निदा, फाछिम नहुँदा मनिदा प्रयोग गर्नुपर्ने ठाउँमा। त्यही भएर हाम्रो इन्सा हादामा दा काटेपछि फाछिम रहँदैन, हामा अन्त्य भएको हुन्छ, त्यही भएर हामीले फाछिम नहुँदाको ग्रामर प्रयोग गर्यौँ। त्यही भएर इन्सा हाम्निदा भने के हो त? अभिवादन गरिन्छ। खोगे रुल टाउकोलाई, खोगे रुल भने के हो त? टाउकोलाई, जुन नाउन प्लस रुल भने के हो त? लाई, नाउन प्लस रुल उल भने के हो त? लाई भन्ने अर्थ दिन्छ भने खोगे रुल टाउकोलाई सुगिगना झुकाउने वा हरिरुल कम्बरलाई खुफिनुन भनेको निउर्याउने, खुफिनुन खुफिदा भनेको निउर्याउनु अनि खुफिनुन भनेको के हो त? निउर्याउने, जुन भिएसटी प्लस नुन भनेको ने भन्ने अर्थ दिन्छ। मैले यो कुराहरू सबै अगाडिको जुन छङ्बोको भिडियोमा मात्र मैले लेखिदिएको छु, जुन छङ्बोको भिडियो मात्र बनाउँदाखेरि त्यहाँ मैले सबै कुराहरू व्याख्या गरिदिएको छु, सबैजनाले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। जुन हामीहरूको युट्युब च्यानलको प्लेलिस्ट, जुन प्लेलिस्टभित्र गइसकेपछि त्यहाँ तपाईँहरूले सजिलै भेट्न सक्नुहुनेछ, वान लेसनको छङ्बो भनेर भेट्न सक्नुहुनेछ है। ल, खुफिनुन भनेको के हो त? झुकाउने, खत भनेको कुरा अनि खसुन कुरा चाहिँ साङदे बाङे थेहान भनेको छ। साङदे बाङ भनेको विपक्षी अनि ए थेहान भनेको चाहिँ को बारेमा, जुन साङदे बाङ भनेको विपक्षी अनि नाउ प्लस ए थेहान भनेको के हो त? बारेमा भन्ने अर्थ दिन्छ। जुन को बारेमा, नाउ प्लस ए थेहान भनेको के रहेछ त? को बारेमा भन्ने अर्थ दिन्छ भने साङदे बाङे थेहान भनेको विपक्षीको बारेमा, छोङ्ग्यङ भनेको सम्मान, छोङ्ग्यङ सम्मानलाई नाथानेनुन भनेको के हो त? नाथानेदा भनेको जनाउनु अथवा देखा पर्नु, नाथानेदा भनेको जनाउनु अथवा देखा पर्नु, उत्पन्न हुनु भन्ने लाग्छ भने नाथानेनुन जनाउने। छेसु छ भनेको यो जुन यो छेसु छ नि, यो चाहिँ इसारा सङ्केत भन्ने अर्थ दिन्छ। छेसु छले के दिन्छ? इसारा अथवा भाव सङ्केत भन्ने अर्थ दिन्छ भने छेसु छ इम्निदा सङ्केत हो भनेको छ है। जुन हामीको छेसु छ इम्निदा के रहेछ त? सङ्केत हो भनेको छ, जुन इम्निदाले चाहिँ हो भन्ने अर्थ दिन्छ। ल, म सर एकचोटि यहाँदेखि यहाँसम्मको चाहिँ म नेपालीमा सर भनिदिनेछु है सबैजनालाई। ल, सबैजनाले राम्रोसँग हेर्नुहोस्। जुन कोरियामा चाहिँ विपक्षी अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ है। जुन कोरियामा चाहिँ के रहेछ त? विपक्षी अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। आफूभन्दा उमेरले धेरै वा पदले उच्च भएको, तपाईँभन्दा उमेरले धेरै वा पदले उच्च भएको मान्छेलाई चाहिँ, जुन तपाईँभन्दा उमेरले धेरै वा पदले उच्च भएको मान्छेलाई चाहिँ आन्नेङासियो, जुन आन्नेङासियो तोनुन तथा आन्नेङहासिमनिका भनेर कुरा गरिन्छ अथवा गर्छ भने अथवा गर्दै खोगेरुल जुन आफूभन्दा उमेरले धेरै भएको अथवा पदले उच्च भएको मान्छेलाई चाहिँ आनेङासियो आनेङासिमनिका भनेर चाहिँ कुरा गर्दै टाउकोलाई झुकाउनु पर्दो रहेछ। अनि कम्मरलाई पनि, जुन टाउकोलाई झुकाएर अनि कम्मरलाई पनि निहुराउनु पर्दो रहेछ। जुन टाउकोलाई यसरी झुकाइयो अनि त्यसपछि कम्मरलाई पनि निहुराएर, जुन हेर्नु त यो मान्छेले कसरी यो टाउकोलाई झुकाएको छ, यसरी टाउकोलाई झुकाउने अनि जुन यो कम्मरलाई पनि के गर्ने त? निहुर्याउने अथवा कम्मर ब्यान्ड गर्ने अथवा निहुर्याउने है। हो त्यसरी कम्मरलाई निहुराएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। अनि खोगेरुल सुगिगन टाउकोलाई झुकाउने वा है, यसरी टाउकोलाई झुकाउने वा हरिरुल खुफिनुन भनेको कम्मरलाई निहुराउने, हरिरुल खुफिनुन भनेको के हो त? कम्मरलाई निहुराउने। खसुन भनेको कुरा चाहिँ जुन विपक्षीको बारेमा, साङदेबाङी थेयान भने विपक्षीको बारेमा सम्मानलाई देखिने एउटा इसारा हो। जुन सम्मानलाई देखिने चाहिँ के रहेछ त? इसारा हो भनेको छ। जुन तपाईँलाई यसरी हामीहरूको यहाँ हेर्नु त, यसरी हामीहरूको के गरेछ, यसरी टाउको निहुराएर कम्मर झुकाएर आनेङासियो आनेङासिमनिका भन्दा चाहिँ जे होस् यो यतापट्टि भएको मान्छेलाई चाहिँ एउटा रेस्पेक्ट गरेको अथवा हामी एउटा रेस्पेक्ट गरेको अथवा सम्मान गरेको जस्तो चाहिँ देखिन्छ भन्न खोजेको है। ल, अब हामी यतापट्टि हेरौँ, तलतिर करप।
हानफ्यान अर्कोतर्फ है, हानफ्यान अर्कोतर्फ, छासिन बोदा आफूभन्दा, नाउन प्लस बोदा भनेको भन्दा, छासिन बोदा आफूभन्दा, नाइगा नाइ भनेको उमेर, नाइगा उमेरले, अरिगना भनेको धेरै धेरै सानो वा जुन उमेरले सानो वा छिनान भनेको के हो त घनिष्ठ भएको, सारामेगेरुन मान्छेलाई चाहिँ आन्यङ है, जुन हाम्रो आन्यङ इरागो भनेको भनेर, आन्यङ इरागो भनेर, आन्यङ इरागो भनेको के रहेछ त भनेर। हान भनेको के हो त एउटा, अनि सोन भनेको हात, अनि नाउन प्लस उल भनेको लाई भनेपछि हान सोन उल एउटा हातलाई खाव्यके भनेको हलुका गरी है, जुन हामीको खाव्यप्ता भनेको हलुका हुनु भन्ने जनाउँछ भने खाव्यपके हलुका गरी, थुल्गना थुल्दा भनेको उचाल्नु, थुल्गना उचाल्ने वा हुन्दुल्दा भनेको हल्लाउनु, हुन्दु र हल्लाई, फाङ्गा उमुल भनेको खुसीलाई नाथा नेम्निदा जनाइन्छ भनेको छ। जुन हामीको अर्कोतर्फ चाहिँ आफूभन्दा उमेरले सानो वा घनिष्ठ मान्छेलाई चाहिँ आन्यङ भनेर कुरा गर्दै एउटा हातलाई चाहिँ हलुका गरी, जुन हलुका गरी उचाल्ने वा हल्लाएर चाहिँ खुसीलाई के गरिँदो रहेछ त प्रकट गरिन्छ भनेको छ है। ल अब तलतिर के कस्तो छ त्यो कुराहरू। अब यहाँ तलतिर के छ भने जुन हामीहरूको आन्यङासियो नमस्कार, आन्यङासिमनिका नमस्कार, आन्यङासियो आन्यङासिमनिका नमस्कार, आन्यङ नमस्कार, उन भनेको चाहिँ इन्सा हान्नुन भनेको अभिवादन गर्ने, सिगाने जुन सिगाने साङ्वान अप्सी भनेको छ, सिगाने साङ्वान अप्सी भनेको सिगान भनेको समय, सिगान भनेको के हो त समय, अनि साङ्वान भनेको सिगान भनेको समय, साङ्वान भनेको मतलब, साङ्वान अप्सी भनेको मतलब नगरी आछिम बिहान, छमसिम दिउँसो, छन्यक बेलुका, अन्जे दुन्जी जहिले सुके, सायङ हाल्छु इत्सुमिता प्रयोग गर्न सकिन्छ भनेको छ क्या तपाईँलाई। यो चाहिँ आन्यङ आसियो आन्यङ आसिमनिका आन्यङ जुन यो अभिवादनको भाषाहरू चाहिँ अभिवादनको जुन अभिवादन गर्दाखेरि भनिने कुराहरू चाहिँ तपाईँले समयको वास्तै नगरी बिहान बेलुका दिउँसो है जतिखेर पनि समयको वास्तै नगरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भन्नेको छ। तपाईँले त्यो आन्यङ हाँसियो आन्यङ हाँसिमनिका आन्यङ भन्नको लागि कुनै पनि समय चाहिएन क्या, तपाईँले जहाँ भेट्नुभयो त्यहीँ आन्यङ हाँसियो आन्यङ हाँसिमनिका आन्यङ भनेर भन्न सक्नुहुन्छ भनेको छ यो हरफले चाहिँ, जुन यो हरफले। ल अब तलतिरको कुराहरू फेरि सर मैले किन छिटो लगिरहेको छु भने अगाडिको भिडियो मैले छङ्बोको मात्र भिडियो मैले युट्युबमा पोस्ट गरिसकेको छु, त्यसमा तपाईँहरूले बुझ्नु भयो भने त्यो भिडियो मजाले हेर्न सक्नुहुनेछ है। ल खोङजगिन भनेको औपचारिक साङवाङेसन हुने अवस्थामा चाहिँ छुरो प्राय, छुरो भनेको के हो त प्राय, आक्सु भनेको हात मिलाउनु, जुन आक्सुरुल हामी हात मिलाउँदै हिंसा हामीले अभिवादन गरिन्छ भनेको छ। जुन औपचारिक अवस्थामा तपाईँ जमघट है झुक्किएर कतै अथवा अपरझट तपाईँसँग कोही मान्छे भेट भयो, त्यो मान्छेलाई चाहिँ अभिवादन गर्दाखेरि जस्तो तपाईँलाई कुनै भिडभाडमा, कुनै गाडीको यात्राहरूमा, कुनै भिडभाडमा अथवा कुनै अब प्रोग्राम हुँदी हो त्यस्तो कुनै ठाउँमा चाहिँ तपाईँले कोही मान्छेलाई भेट्नुभयो र त्यहाँ चाहिँ तपाईँले अभिवादन गर्नु पर्यो भने तपाईँले चाहिँ अभिवादन गर्नु पर्यो भने चाहिँ के गर्नुपर्ने रहेछ, हात मिलाउँदै अभिवादन गरिन्छ अथवा तपाईँले पनि हात मिलाउँदै अभिवादन गर्न सक्नुहुन्छ औपचारिक अवस्थामा चाहिँ। अनि थामान भनेको तर तथापि, छासिन बोधा आफूभन्दा, छासिन बोधा भनेको के हो त आफूभन्दा नाइगा उमेरले, नाइगा भनेको के हो त उमेरले, वल्सिन भनेको साँच्चै, वल्सिन साँच्चै अरे वल्सिन भनेको ज्यादै, वल्सिन भनेको ज्यादै, मानखना भनेको धेरै वा छिउका भनेको पतले, नोपुन उच्च भएको, सारामेगे भनेको मान्छेलाई, साराम भनेको मान्छे, एक भनेको लाई, सारामेगे मान्छेलाई, इन्सा हाल्ते नुन भनेको अभिवादन गर्ने बेला चाहिँ जुन भेष प्लस लते उल्ते भनेको दाखेरी ने बेलामा भन्ने अर्थ दिन्छ। जुन इन्सा हाल्ते नुन अभिवादन गर्ने बेलामा चाहिँ ओइन भनेको देब्रे, सोन भनेको हात, अनि उरो भनेको तिर द्वारा भन्ने जनाउँछ। भनेपछि ओइन सोनुरो देब्रे हातद्वारा, ओरुन भनेको के हो त दाहिने, ओरुन भनेको दाहिने भनिन्छ भने जुन ओरुन भनेको दाहिने, अनि फाल भनेको पाखुरा, इना भनेको वा अथवा भेष, नाउन प्लस इना भनेको नाइना, नाउन प्लस नाइना भनेको के हो त वा अथवा भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो समयको पछाडि वा इना आउँछ भने त्यतिखेर जति भन्ने अर्थ दिन्छ है, त्यो पनि याद गर्नु होला। म पढ्दै गइसकेपछि हामीको जुन पाठ अनुसार त्यो कुराहरू आयो भने म तपाईँहरूलाई डिटेलमा बुझाउनेछु है। ल ओरुन फारिना भनेको के हो त देब्रे पाखुरा वा ओरुन सोनुल दाहिने, जुन ओरुन सोनुल भनेको के हो त दाहिने हातलाई, ओरुन फारिना भनेको दाहिने पाखुरा वा ओरुन सोनुल भनेको दाहिने हातलाई फाच्छीको सपोर्ट गरेर, फाच्छीको भनेको के हो त सपोर्ट गरेर आक्सुरुल हातलाई हान्नु मिलाउने खसी कुरा यही इम्निदा शिष्टता हो भनेको छ। अब तपाईँले यो हरफले चाहिँ के भन्न खोज्यो भने यो हरफले चाहिँ के भन्न खोज्यो भने तपाईँको औपचारिक अवस्थामा अपरझट कतै भिडभाड बजार हुँदी गाडीको यात्राहरू गर्दाखेरि कहीँनिर चाहिँ औपचारिक अवस्थामा तपाईँले एउटा रेस्पेक्ट गर्ने मान्छे त तपाईँले कसैलाई भेट्नुभयो त्यहाँ चाहिँ, अनि औपचारिक अवस्था त कतै भिडभाडमा चाहिँ तपाईँले अभिवादन गर्नु पर्यो, आन्याङहासियो आन्याङहासिमनिका आन्यङ भनेर अभिवादन गर्नु पर्यो भने त्यतिखेर चाहिँ तपाईँले हात मिलाउँदै अभिवादन गर्न पनि सक्नुहुन्छ। तर फेरि हात मिलाउँदै भन्दाखेरि चाहिँ के छ भने हामीहरूको आफूभन्दा उमेरले ठुलो भएको अथवा पदले उच्च भएको मान्छेलाई चाहिँ देब्रे हातले चाहिँ दाहिने पाखुरा अथवा दाहिने हातमा यसो छुए जस्तो अथवा देब्रे हातले दाहिने हातलाई चाहिँ सपोर्ट गरेर हात मिलाउनु पर्छ। त्यो त्यसरी हात मिलाइयो भने चाहिँ के हुन्छ, एउटा शिष्टता हुन्छ भनेर सिकाइएको छ अथवा भनिएको छ। ल, तपाईँहरूले बुझ्नुभयो भन्ने आशाको साथ म अब अगाडि बढेँ। सबैजनाले यदि बुझ्नु भएको छैन भने अझ मजाले यहाँभित्रको मिनिङहरू मैले प्रत्येक मिनिङहरू 비슷한 मिनिङ अनि तपाईँहरूलाई कन्फ्युज हुने मिनिङहरू मैले जुन छङ्बोको भिडियोमा मात्र लेखिदिएको छु, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। हाम्रो प्लेलिस्टभित्र गइसकेपछि चाहिँ 2025 EPS new course book के के भन्ने एउटा अप्सन छ, त्यसमा तपाईँहरूले सजिलै मात्रामा भेट्नुहुनेछ। ल, अब हामी तलतिर लागौँ। अब हामी आइपुग्यौँ। यहाँ हेर्नु त, वागिनेयो चेक जाँच गर्छु। वागिनेयो भने के हो त? चेक जाँच गर्छु भन्ने जनाएको छ, भनिएको छ। वागिना भने चेक जाँच गर्नु, वागिनेयो चेक जाँच गर्छु भनिएको छ। अब चेक जाँच के रहेछ भने यहाँ भनेको छ छागी सोगेरुल हाल्छु इत्सुम, छागी सोगेरुल हाल्छु इत्ता भनेको छ है। छागी सोगेरुल हाल्छु इत्ता, जुन यो छागी सोगेरुल हाल्छु इत्ता भनेको के हो त? छागी सोगे आफ्नो परिचय अनि हाल्छु इत्ता भनेको गर्न सकिन्छ भनेको छ। जुन तपाईँले यो पाठ पढिसकेपछि चाहिँ आफ्नो परिचय गर्न सक्नुहुन्छ नि, जस्तो आनिङासियो छेरुमुन मगर आइसुमिदा छन्नुन सुमुसे सालिमिदा है, त्यसरी तपाईँले अभिवादन गरेर चाहिँ तपाईँले आफ्नो परिचय गर्न सक्नुहुन्छ नि, इन्ट्रोडक्सन सक्नुहुन्छ है। आनिङासियो छेरुम मगर आइसुमिदा भन्न सक्नुहुन्न र तपाईँको नाम आनिङासियो छेरुम तपाईँको नाम ड्यास ड्यास के हो त्यो भनेर इम्निदा भन्न सक्नुहुन्न त? हुन्छ नि। अनि अर्को छ तपाईँको सेकेन्डमा भनेको छ अनु। अनु भनेको कुन? अनु नारा सारा मिन्जी मुतको थेदा फाल्छु इत्ता भनेको छ। कुन देशको मान्छे हो सोधेर जवाब दिन सकिन्छ भनेको छ। जुन हामीको नजी उन्जी भनेको चाहिँ हो भन्ने अर्थ दिन्छ है। त्यही भएर अनु नारा सारा मिन्जी, अनु भनेको कुन, नारा भनेको देश, साराम इन्जी भनेको मान्छे हो, मुतको सोधेर थेदा फाल्छु इत्ता जवाब दिन सकिन्छ भनेको छ। भिएसटी प्लस गो भनेको ए र भन्ने अर्थ दिन्छ। त्यही भएर कुन देशको मान्छे हो सोधेर जवाब दिन सकिन्छ भनेको छ। अनुनारा सारा मिन्जी कुन देशको मान्छे हो है सोधेर मुतको सोधेर थेदा फाल्छु त जवाब दिन सकिन्छ भनेको छ। अब जस्तो तपाईँलाई अनुनारा साराम निका भनेर तपाईँले कसैलाई सोध्नुहुन्न त? सोध्न सक्नुहुन्न त? अनुनारा साराम निका, जुन यो पाठले चाहिँ तपाईँलाई अनुनारा साराम निका भनेर तपाईँलाई कसैलाई सोध्न सक्ने बनाउँछ, त्यति त सक्नुहुन्छ नि तपाईँहरूले। अब तपाईँलाई कसैले फेरि अनुनारा साराम निका भनेर सोध्यो भने छन्नु नेपाल साराम निदा, म चाहिँ नेपालको मान्छे हो भन्ने जवाब पनि दिन सक्नुहुन्छ। ल, यो पनि मैले राइट लगाइदिएँ, दुइटै सकिन्छ। अनि अर्को र यहाँनिर छ हाम्रो छिगबी भने पेसा है। पेसालाई के के भन्छ मैले अगाडि नै लेखिदिइसकेको छु, अगाडिको भिडियोमा, जुन फर्स्ट भिडियोमा लेखिदिएको छु, सायद फर्स्ट भिडियोमा लेखिदिएको छु। ल, छिगबी भनेको के हो त? पेसा। छिगबी भनेको पेसा, मुअसिन्जी भनेको सोधेर है। जुन हाम्रो पेसा मुअत भनेको के, मुअसिन्जी के हो, मुतको सोधेर थेदा फाल्छु इत्ता जवाब दिन सकिन्छ भनेछ। पेसा चाहिँ के हो सोधेर जवाब दिन सकिन्छ भनेछ भने चाहिँ जुन यसले के भनेको रहेछ त, अब छिगबी मुअसिन्जी मुतको तेदा फाल्छु इत्ता भनेछ। पेसा के हो सोधेर जवाब दिन सकिन्छ भनेछ। जस्तो तपाईँले कसैलाई छिगबी मोयो भनेर सोध्न सक्नुहुन्न र? छिगबी मोयो भने के हो त? जुन पेसा के हो भनेर सोध्न सक्नुहुन्न र? अनि तपाईँलाई कसैले छिगबी मोयो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? छन्नुन हाक्सेइन्मिदा, म चाहिँ के हो त? विद्यार्थी हो। यसरी एन्सर पनि दिन सक्नुहुन्छ भनेपछि यो पनि सक्नुहुन्छ। ल, अब हामी यता इल्के भनेको रिडिङ गर्ने गर्छौँ हाम्रो अभ्यास। अब के कस्तो छ सर र हामी रिडिङ गर्छौँ। अनि लिसनिङको चाहिँ म सर र सबै मिनिङहरू यसमै यही एप्समा लेखाइदिन्छु, लेख्छु है। अनि त्यसपछि हामी लिसनिङ चाहिँ अर्को इपिएस बुक भन्ने बुकमा गएर चाहिँ, जुन इपिएस बुक भन्ने एउटा एप्स छ त्यसमा गएर लिसनिङ सुन्ने गर्छौँ है, किनकि यसमा लिसनिङ सुन्न मिल्दैन, त्यही कारणले। ल, इल्की भनेको के हो त? रिडिङ अथवा पढाइमा चाहिँ के छ भने तपाईँको हेर्नु त एक नम्बरमा रहेको छ इल्बन। इल्बन भनेको के हो त? एक नम्बरमा रहेको छ। थाउम थान ए जुन थाउम थाना वा भनेको चाहिँ, थाउम थाना वा भनेको के हो त?
तलको शब्दसँग जुन हामीको नाउन प्लस वा अनि ग्वा भने के हो त? सँग, सँग अथवा र भन्ने अर्थ दिन्छ। अब यो र कतिखेर दिन्छ, सँग कतिखेर दिन्छ भने कुनै पनि नाउन अथवा दुईवटा नाउनको बिचमा वा ग्वा आएको छ भने त्यतिखेर र भन्ने अर्थ दिन्छ। तर नाउन र थोङ्साको बिचमा है, म्यङसा र थोङ्साको बिचमा चाहिँ के आएको छ? वा ग्वा आएको छ भने त्यतिखेर चाहिँ सँग भन्ने अर्थ दिन्छ। ल, जस्तो तपाईँहरूलाई म बुझाइदिइहाल्छु, यसको बारेमा सर बुझाइदिइहाल्छु, तपाईँले बुझिहाल्नुहुन्छ। जुन राम भने के हो त? एउटा नाम भयो राम ग्वा। फाचिम हुँदा हामीहरूको ग्वा लाग्छ है, फाचिम नहुँदा वा, फाचिम हुँदा ग्वा लाग्छ। राम ग्वा, राम अनि हरि, हरि भनेको के हो त? नाम भइहाल्यो। भनेपछि अब यसलाई हामी के भन्ने भने राम ग्वा भनेको राम अनि ग्वा भनेको र। अब दुईवटा राम पनि नाम हो, हरि पनि नाम हो भने दुईवटा नामको बिचमा चाहिँ र भन्ने अर्थ दिन्छ। राम र हरि, हरि है, राम र हरि। अर्को रह्यो फेरि, अब यसमै म बनाइदिन्छु है तपाईँलाई, राम अनि ग्वा, राम ग्वा खायो। यो चाहिँ के भयो भने जुन हेर्नु त, यो हामीको खायो भने के हो त? थोङ्सा हो नि त क्रिया। त्यही कारणले हामीहरूको दुईवटा नामको बिचमा वा ग्वा भने चाहिँ र भन्ने अर्थ दिन्छ भने नाम र थोङ्साको बिचमा वा ग्वा आयो भने त्यतिखेर सँग भन्ने अर्थ दिन्छ। जस्तो अब राम सँग जान्छु, यो चाहिँ के भयो त? रामसँग जान्छु। यो अवस्थामा चाहिँ सँग भन्ने अर्थ दिन्छ। अनि यो अवस्था दुईवटा नामको बिचमा वा ग्वा आउँछ भने त्यतिखेर चाहिँ र भन्ने अर्थ दिन्छ। ल, सबैजनाले बुझ्नुभयो भन्ने आशाको साथ मैले मेटाइसकेँ है। यदि बुझ्नु भएको छैन भने फेरि त्यो हेरेर दोहोऱ्याएर हेर्नु होला। ल, यहाँ भनेको छ जुन हामीको थाउम थाना वा भनेको तलको शब्दसँग अनि ख्वाङ्गे इत्नुन भने सम्बन्धित हुने शब्दसँग चाहिँ के रहेछ त? तलको ठाउँ भने तलको, थाना भने शब्द, वा भनेको र, जुन सँग र सँग भन्ने अर्थ दिन्छ। ख्वाङ्गे इत्नुन भने सम्बन्धित हुने शब्दसँग सम्बन्धित हुने खसुन भनेको के हो त? कुरा चाहिँ मुहसिमनिका के हो भनेर सोधेको छ। अब जुन हेर्नु त, यो मैले माथि मेटाइदिएँ। ल, जुन हाम्रो यहाँ छ नि नारा लेखेको छ है, नारासँग चाहिँ तपाईँको सम्बन्धित हुने कुरा के छ त? अब यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर मध्येमा चाहिँ सबभन्दा धेरै मिल्ने कुरा त सम्बन्धित हुने कुरा के हो त? त्यो कुरा चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो क्या। अब रह्यो 1 नम्बरमा छ तपाईँको नेपाल। नेपाल भनेको के हो त? नेपाल कन्ट्रीको नाम भइहाल्यो। अनि नाम्जा भनेको पुरुष, नाम्जा भनेको के हो त? पुरुष। अब नाम्जालाई के के भनिन्छ म सरर लेखिदिइहाल्छु है। नाम्जा, नाम्जा भनेको के हो त? पुरुष। अनि अर्को रह्यो नामसङ, नामसङ। अनि अर्को रह्यो हामीहरूको सुखद, सुखद, सुखद भनेको के हो त? पुरुष। यिनीहरू सबै के हो त? पुरुष भन्ने अर्थ दिन्छ है, पुरुष अथवा केटा भन्ने अर्थ दिन्छ। ल, म कालोले ब्राकेट गरिदिन्छु। ल, हामीको नाम्जा भनेको नि के रहेछ त? केटा। अनि नामसङ भनेको नि के रहेछ त? केटा। अनि सुखद भनेको नि के रहेछ त? केटा अथवा पुरुष भन्ने अर्थ दिन्छ। अनि अर्को सेकेन्डमा छ, थर्डमा छ तपाईँको जुन से, जुन हामीको सामसिप से, सामसिप से भनेको के हो त? यो हेर्नु त, सामसिप से भनेको 30 वर्ष। जुन हामीको यो सेले के जनाउँछ? वर्ष भन्ने जनाउँछ, वर्ष। अनि सालले पनि के जनाउँछ? वर्ष भन्ने जनाउँछ। भनेपछि यो दुइटैको अर्थ के हो त? वर्ष। तपाईँको एजहरू, तपाईँको कति वर्ष, तपाईँ कति वर्ष पुग्नुभयो भने भन्नु, जुन तपाईँ कति वर्ष पुग्नुभयो भनेर तपाईँले म 30 वर्ष पुगेँ, 20 वर्ष पुगेँ, 40 वर्ष पुगेँ भनिन्छ नि, जुन त्यो 40को पछाडि, 20को पछाडि, 30को पछाडि आउने एकाइ वर्ष भनेर जनाउने एकाइ चाहिँ के हो त? एउटा से हो, एउटा साल हो। तर अब यसमा के फरक छ भने जुन यो सेमा चाहिँ तपाईँको सिनो नम्बर प्रयोग हुन्छ, सिनो नम्बर प्रयोग हुन्छ। अनि सालमा चाहिँ ओरिजिनल नम्बर प्रयोग हुन्छ। भनेपछि सेमा चाहिँ तपाईँको इली साम्साको प्रयोग हुन्छ, अनि सालमा चाहिँ के रहेछ त? हानाथुलको प्रयोग हुन्छ। बुझ्नुभयो? फरक यति हो। तर यो दुइटैको अर्थ चाहिँ के हुन्छ? वर्ष भन्ने जनाउँछ। ल, सबैजनाले टिप्नु होला। त्यही भएर अब हामीले यहाँ के भन्नु पर्यो? सामसिप से, सामसिप से भनेको कति हो त? 30 वर्ष। अनि अर्को छ तपाईँको यहाँनिर छ हामीहरूको होइसावन, होइसावन भनेको के हो त? कर्म, जुन कम्पनी कर्मचारी। होइसावन भनेको के रहेछ त? कम्पनी कर्मचारी। कम्पनी कर्मचारीलाई के भन्छ? होइसावन भनिन्छ। भनेपछि अब जुन यो नारासँग सम्बन्धित कुरा चाहिँ के छ त? तपाईँको होइसावन छ कि सामसिप्से 30 वर्ष छ कि नाम्जा पुरुष छ कि अनि नेपाल छ भन्नु त? यो नारा भनेको देशसँग चाहिँ कुन सम्बन्धित छ? देशसँग जुन हाम्रो नेपालै सम्बन्धित छ नि, होइन र? नेपालै सम्बन्धित जस्तो लाग्यो, किनकि नेपाल भनेको देशको नाम हो भनेपछि देशको नाम जुन अनुनारा सारामिन्जी छन्नुन नेपाल सा, जुन छन्नुन नेपाल साराम इम्निदा, छन्नुन के हो त? नेपाल साराम इम्निदा। म चाहिँ के हो त? नेपालको मान्छे हो भनेपछि जुन एउटा यो नेपाल चाहिँ कन्ट्रीको नाम भयो नि त। भनेपछि यो चाहिँ सबभन्दा उपयुक्त भयो क्या एन्सर चाहिँ। त्यही भएर एन्सर कति भयो? 1 नम्बर। अनि तपाईँको 2 नम्बरदेखि 3 नम्बरसम्म चाहिँ फिनखाने थुरागाल खाजाङालमा जुन खसुल खोरु सिप्सियो भनेको छ है। खाली ठाउँमा जानेवाला सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। जुन हेर्नु त, फिनकान भनेको खाली ठाउँ, थुरागाल भने जानेवाला, खाजाङ सबैभन्दा, आलमा जुन भनेको मिल्ने, खसुल कुरालाई, कुरा केलाई, कुरालाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ। अब जुन यो खाली ठाउँ छ नि हामीहरूको, यो खाली ठाउँमा चाहिँ तपाईँको जुन यो खाली ठाउँभित्र जानेवाला चाहिँ सबभन्दा मिल्ने कुरा छान्नु पर्यो क्या तपाईँले। अब यो भित्र चाहिँ के मिल्छ त? हो, त्यो कुरा छान्नु पर्यो। ल, अब जुन यहाँ हेर्नु त, छिगप, छिगप भने के हो त? पेसा। पेसालाई हामी के भन्छौँ? छिगप, छिगप, छिगप अनि सेङअप। यिनीहरू मैले पेसाको बारेको फेसुथानहरू मैले अगाडिको भिडियोमा लेखिसकेको छु है, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। ल, अब छिगप भनेपछि अब यतापट्टि छिगप खाली ठाउँ छ, ड्यास ड्यास छिगप छ तपाईँको। अब यो खाली ठाउँमा चाहिँ के जान्छ त? एउटा सुरुमा चाहिँ 1 नम्बरमा तपाईँको के छ? यजा। यजा भनेको के हो त? केटी है, अथवा महिलालाई के भन्छ? यजा। अब महिलालाई के के भन्छ त? यजा भनेको केटी, लेडिजलाई अथवा केटीलाई के के भनिन्छ भन्दाखेरि एउटा यजा भयो, यजा यहीँ छ। यजा भनेको के हो त? केटी अथवा लेडिज। अनि अर्को रह्यो हामीहरूको यसङ, यसङ। अनि अर्को रह्यो यसङ भनेको नि केटी अथवा महिला भन्ने जनाउँछ। अनि अर्को रह्यो शून्य, शून्य भनेको नि के हो त? केटी अथवा महिला भन्ने जनाउँछ है। शून्य, शून्य, शून्य भनेको नि के हो त? केटी अथवा महिला भन्ने जनाउँछ। अनि अर्को रह्यो आमखत, आमखत, आमखत भनेको नि के हो त? लेडिज अथवा महिलालाई जनाउँछ है। सबै के हो त? महिला अथवा केटी भन्ने अर्थ दिन्छ है। महिला, महिला। ल, यो सबैको अर्थ के रहेछ त? महिला अथवा केटी भन्ने अर्थ दिन्छ। मैले ब्राकेट गर्दैछु है, तपाईँहरूले झुक्किनुहुन्छ भनेर। ल, हामीको यजा भनेको नि केटी, अनि यसङ भनेको नि केटी, शून्य भनेको नि केटी, आमखत भनेको नि के रहेछ त? केटी भन्ने अर्थ दिन्छ अथवा महिला भन्ने अर्थ दिन्छ। ल, सबैजनाले मिनिङ लेखेको मिनिङ चाहिँ टिप्ने है, टिपेर एकदम पढ्ने। अनि अर्को रह्यो तपाईँको 2 नम्बर अप्सनमा हेर्नु त, 2 नम्बर अप्सनमा के छ भने इसिप ओसे, इसिप ओसे भनेको इसिप ओ भनेको 25 अनि सेले के जनायो? वर्ष भनेपछि इसिप ओसे भनेको 25 वर्ष भन्ने कुरा लेखेको छ। अनि 3 नम्बरमा छ तपाईँको नोङ्बु, नोङ्बु र नोङमिन, नोङमिन, नोङ्बु र नोङमिन भनेको के हो त? किसान। अनि अर्को रह्यो थेगुक्सी, 4 नम्बरमा रहेको छ थेगुक्सी, जुन सीले चाहिँ सहर जनाउँछ है, सहर, सहर जनाउँछ, सीले सहर जनाउँछ भनेपछि थेगुक्सी भनेको थेगुक सहर। अब थेगुक सहर रहेको छ 4 नम्बर अप्सन। अब जुन हामीको माथिको छिकप खाली ठाउँ, अब त्यो खाली ठाउँमा चाहिँ के लाग्छ त? सबभन्दा उपयुक्त के छ त एन्सर चारवटा अप्सन मध्येमा, त्यो तपाईँहरूले छान्नु पर्यो। जुन यजा लेडिज अथवा केटी भन्ने उपयुक्त छ त? पेसा लेडिज हुन्छ र? हुँदैन नि। अनि अर्को रह्यो इसिप ओसे भनेको 25 वर्ष, छिकप पेसा 25 वर्ष हुन्छ त? अलिकति त्यो मिलेन। अनि अर्को रह्यो नोङ्बु अथवा नोङमिन भनेको के हो त? किसान। अब छिगप भनेको पेसा, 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 छिगप भनेको के हो त? पेसा। पेसा भनेपछि त तपाईँको किसान पनि हुन्छ। अनि अरू होइसावन भन्ने पनि कम्पनी कर्मचारी, त्यो पनि एउटा पेसै हो। शिक्षक सँगसँगै त्यो पनि के हो त? पेसै हो। भनेपछि हामीको सबभन्दा उपयुक्त एन्सर चाहिँ यहाँ सबभन्दा उपयुक्त एन्सर कुन रहेछ त? 3 नम्बर है, 3 नम्बरको रहेछ सबभन्दा उपयुक्त एन्सर। भनेपछि हाम्रो एन्सर कति भयो? 3 नम्बर, नोङ्बु किसान। अनि अर्को थेगुक्सी भनेको त सहर, यो त हामीको ठाउँको भइहाल्यो। त्यही भएर हामीको 4 नम्बर मिलेन, 2 नम्बर पनि मिलेन, 1 नम्बर पनि मिलेन। हामीको छङ्दाबन साबन इम्निदा। एन्सर कति रहेछ त?
साम्बन है, साबन भने चाहिँ साम्बन इम्मिदा, जुन हामीको 3 नम्बर है। ल अब तलतिर के कस्तो छ हामी हेर्दै हेर्दै जाउँ। यस्तो गाह्रो कुराहरू रहेछ भने हामी लेखिहाल्छौँ। ल 3 नम्बरमा रहेको छ हामीको खुक्चक। खुक्चक भनेको राष्ट्रियता, नेसनालिटी। तपाईँको जुन हामीको राष्ट्रियता, तपाईँको राष्ट्रियता के हो त? मेरो राष्ट्रियता नेपाली हो है। मेरो राष्ट्रियता त के हो त? नेपाली हो। अब तपाईँको राष्ट्रियता के हो त? हो त्यो चाहिँ तपाईँको के हो त? एउटा खुक्चक राष्ट्रियता अथवा नेसनालिटी है। अब रह्यो खुक्चक राष्ट्रियतामा रहेको छ खुक्चक राष्ट्रियता खाली ठाउँ। अब यो खाली ठाउँमा सबभन्दा मिल्ने उपयुक्त यो चारवटा अप्सन मध्येमा कुन चाहिँ मिल्छ त? अब 1 नम्बरमा छ अबु। अबु भनेको के हो त? माझी। माझी त मिल्दै मिलेन। नाम्जा पुरुष, पुरुष पनि मिल्दै मिलेन। जुन हाम्रो खुक्चक राष्ट्रियता तपाईँको पुरुष हुन्छ त? हुँदैन नि। अनि अबु माझी हुन्छ त? हुँदैन नि। अनि 3 नम्बरमा छ तपाईँको भियतनाम। भियतनाम भनेको के हो त? भियतनाम है, जुन हाम्रो एउटा कन्ट्रीको नाम भइहाल्यो, भियतनाम जुन देशको नाम भइहाल्यो। यो चाहिँ मिल्ला मिल्ला जस्तो लाग्यो, अब ठ्याक्कै छानी चाहिँ नहालौँ। 4 नम्बरको अप्सन हेरौँ सुरुमा। 4 नम्बरमा रहेको छ बुसान्सी भनेको बुसान सहर। बुसान्सी भनेको के हो त? बुसान सहर, जुन कोरियाको दोस्रो ठुलो सहर। कोरियाको दोस्रो ठुलो सहर के हो त? बुसान हो है। कोरियाको दोस्रो ठुलो सहर बुसान, अनि पहिलो ठुलो सहर चाहिँ सौल भनिन्छ। सौल चाहिँ सब कोरियाको सबभन्दा ठुलो सहर। अनि सेकेन्डमा ठुलो सहर चाहिँ कुन आउँदो रहेछ त? बुसान भन्ने सहर आउँछ। भनेपछि अब खुक्चक नेसनालिटी राष्ट्रियता के हो त? जस्तो मेरो नेसनालिटी त नेपाली हो जुन त, जुन हाम्रो खुक्चक मेरो राष्ट्रियता के हो त? नेपाली हो भनेपछि अब यहाँ के मिल्ने रहेछ त? भियतनाम। भियतनाम हो। खुक्चक राष्ट्रियता के रहेछ? भियतनाम। ल एन्सर कति भयो? छङ्दाबन साबन। छङ्दाबन के रहेछ त? खालि म साबन भनिरहेको रहेछ। छङ्दाबन साम्बन है, छङ्दाबन साम्बन हाम्रो 3 नम्बर है। हाम्रो एन्सर कति भयो त? 3 नम्बर। ल अब लागौँ हामी 4 देखि 5 सम्म चाहिँ के छ भने थाउम कुरु इको नेयङवा खाथुन खसु खोरुसिप्सियो भनेको छ है। तलको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको, जुन हामीको ठाउँ भनेको तलको, अनि खुल भनेको हरफ, इल्को पढेर इक्ताबाट इल्को भयो पढेर, नेयोङवा भनेको नेयोङ भनेको विषय, नेयोङवा भनेको विषयसँग, खातुन भनेको उस्तै, खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब जुन यो छ नि, यो जुन हाम्रो यो कार्डभित्र दिएको कुरा चाहिँ हामीले के गर्नु पर्यो? यो ब्राकेटभित्र दिएको कुरा पढ्नु पर्यो। अनि त्यो पढिसकेपछि चाहिँ यो जुन यो अप्सन 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यो चारवटा अप्सन दिएको छ नि, यो चारवटा अप्सन मध्येमा चाहिँ सबभन्दा उपयुक्त मिल्ने यो ब्राकेटभित्र भएको कुरासँग मिल्ने चाहिँ कुन अप्सन छ त? हो त्यो चाहिँ तपाईँले छान्नु पर्यो क्या। भनेपछि अब यो ब्राकेटभित्र के रहेछ भन्दाखेरि ओइगुगिन थुङनोक चुङ, ओइगुगिन थुङनोक चुङ भनेको विदेशी प्रमाणपत्र है, अथवा विदेशी परिचय पत्र भन्दा पनि हुन्छ। ओइगुगिन भनेको विदेशी, ओइगुगिन र इजु, विदेशीलाई के के भन्छ म सरर लेखिदिइहाल्छु है। एउटा ओइगुगिन भयो, ओइगुगिन, अनि अर्को रह्यो के छ त? इजु। इजु भनेको नि के हो त? विदेशी। ओइगुगिन र इजु भनेको के रहेछ त? विदेशी भन्ने अर्थ दिन्छ है। विदेशी, विदेशी, विदेशी। ओइगुगिन र इजु भनेको के रहेछ त? विदेशी भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो जुन हामीको थुङनोक भनेको चाहिँ दर्ता है। थुङनोक भनेको के हो त? दर्ता भन्ने अर्थ दिन्छ। जुन म सर दर्ता गर्नु अथवा दर्तालाई के के भन्छु म त्यो लेखिदिन्छु है। सर हामी कहाँ लेख्यौँ भने यहाँ लेख्यौँ है। थुङनोक खादा, थुङनोक खादा, थुङनोक खादा भनेको के हो त? दर्ता गर्नु। थुङनोक मात्रै भन्यो भने के हुन्छ? दर्ता, थुङनोक खादा दर्ता गर्नु। अनि अर्को रह्यो खाई फादा, खाई फादा भनेको नि के हो त? दर्ता गर्नु। खाई फादा भनेको नि दर्ता गर्नु। अनि अर्को रह्यो छप्सु आधा, छप्सु आधा, छप्सु आधा भनेको नि के हो त? दर्ता गर्नु भन्ने अर्थ दिन्छ है। छप्सु आधा भनेको नि दर्ता गर्नु। अनि अर्को रह्यो हामीहरूको छप्सु आधा पछाडि थुङ्गी, थुङ्नी है, थुङ्नी हुन्छ हामीहरूको जुन यसरी लेखियो थुङ, किनकि ङ लगत्तै ग आउँछ नि, नलाई ङलाई ङ नै पढिन्छ अनि गलाई चाहिँ न पढिन्छ, त्यही भएर थुङ्नी हादा, थुङ्नी हादा भनेको नि के हो त? दर्ता गर्नु, दर्ता गर्नु। के रहेछ त? दर्ता गर्नु भन्ने अर्थ दिन्छ। ल हामीको थुङ्नोक भनेको दर्ता, थुङ्नो खादा भनेको दर्ता गर्नु, खाई फादा खाइप भनेको नि दर्ता, खाई फादा दर्ता गर्नु, छप्सु आधा दर्ता गर्नु, अनि थुङ्नी आधा भनेको नि के रहेछ त? दर्ता गर्नु। ल यो सबैजनाले स्क्रिनसट गर्ने अथवा सार्ने, कपीमा सार्ने, स्क्रिनसट गरेर मात्र हुँदैन, कपीमा सारेर पढ्ने, नत्र भए सोचेको कुरा पुरा हुनलाई गाह्रो छ है। अलिकति मेहनत चाहिँ गर्नुपर्छ है सबैजनाले। ल, थुङ्नो खाँदा खाइ पादा छप्सु आदा थुङ्नी आदा भने के हो त? दर्ता गर्नु भन्ने अर्थ दिन्छ। ल, मैले यो मेटाइदिएँ, सबैजनाले सारिसक्नुभयो होला। सारिसक्नुभयो भन्ने आशाको साथ मैले मेटाएको छु है। यदि सारिसक्नु भएको छैन भने भिडियोलाई फेरि ब्याक गरेर अथवा अलिकति पछाडि सारेर हेर्न सक्नुहुनेछ। हामीहरूको ओइगुगिन थुङ्नोक चुङ, जुन हामीहरूको अनि थुङ्नोक भनेको दर्ता भयो, यो चुङले चाहिँ जुन अब ग लगतै ज आएको कारणले चाहिँ चुङ भनिन्छ, तर हामीले चाहिँ के भन्नु पर्यो? छुङ, छुङ अथवा जुङ। यो जुङले चाहिँ तपाईँको के जनाउँछ? कार्ड जनाउँछ। कार्डलाई के जनाउँछ? कार्डलाई के भनिँदो रहेछ? जुङ भनिन्छ। जुङ अथवा छुङले के जनाउँदो रहेछ? कार्ड भन्ने जनाउँछ। ल, अब सर हेर्दै जाउँ है। ओइगुगिन भनेको विदेशी, ओइगुगिन विदेशी, थुङ्नोक भनेको दर्ता, थुङ्नोक भनेको त दर्ता हामीलाई थाहा छँदैछ। अनि यहाँ रह्यो अब फेरि वन हो, वन हो भनेको चाहिँ के हो त? नम्बर। के रहेछ त? नम्बर। अब के बुझ्नु पर्यो? ओइगुगिन थुङ्नोक वन भनेको विदेशी परिचय पत्रको नम्बर है, विदेशी परिचय पत्र नम्बर भनेको छ। यो चाहिँ अब के रहेछ त? जुन हामीहरूको हेर्नु त, यो चाहिँ हामीहरूको विदेशी परिचय पत्र नम्बर रहेछ। अब विदेशी परिचय पत्र के रहेछ त? यसो सर हेरौँ है त। जुन खु खु खोङ छिल खोङ छिल युग है, खु खु खोङ छिल खोङ छिल युग भनेको कति हो त? 9907076 रहेछ है। ल, अनि अर्को रह्यो हामीहरूको सङम्यङ। सङम्यङ भनेको के हो त? नाम। सङम्यङ सङहाम अनि इरुम, सङम्यङ सङहाम इरुम। मैले अगाडिको भिडियोमा लेखिसकेको छ, तपाईँहरूले हेर्ने है। मैले यहाँ लेखिनँ है, किनकि भिडियो लामो हुने कारणले चाहिँ मैले लेखिनँ, किनकि अगाडि लेखिसकेको मिनिङ तपाईँहरूले अगाडि गएर हेर्नुहोस्, सर र सार्नुहोस्। मैले अलि सर र भन्दै है। सङम्यङ सङहाम अनि इरुम भने के हो त? नाम। अब नाम चाहिँ के रहेछ भने हुइएन, नाम पनि कडाइ पो रहेछ हौ, हुइएन, हुइएन रहेछ है। नाम चाहिँ हाम्रो के रहेछ? हुइएन। जुन हामीको नेपाली नाम अलिक अर्कै हुन्छ, सजिलो हुन्छ, यो विदेशीको नाम त अलिकति हामीलाई गाह्रै लाग्छ है, त्यही भएर हुइएन नाम पनि हुइएन रहेछ। सङम्यङ भनेको के हो त? नाम, नाम चाहिँ हुइएन रहेछ। अनि खुक्का, खुक्का भनेको के हो त? राष्ट्र। खुक्का भनेको के हो त? राष्ट्र, देश। खुक्का नारा भनेको के हो त? देश अथवा राष्ट्र भन्ने जनाउँछ क्या तपाईँको। यो चाहिँ मैले लेख्दिएँ है। जुन खुक्का भनेको के हो त? देश। खुक्का, खुक्का। अनि अर्को के रहेछ त? नारा। नारा भनेको के हो त? देश। खुक्का र नारा भनेको के रहेछ त? देश भन्ने अर्थ दिन्छ। अब देश चाहिँ के रहेछ त भन्दाखेरि के रहेछ त? भेथुनाम। भेथुनाम भनेको के हो त? भेटनाम, भेटनाम रहेछ। जुन हाम्रो खुक्का देश चाहिँ के रहेछ त? देश कुन देश रहेछ त? भेटनामको मान्छे रहेछ। यो मान्छे फोटोमा भएको मान्छे कहाँको रहेछ त? भेटनामको मान्छे रहेछ। अनि अब यतापट्टि आयौँ हामी, तलतिरपट्टि झरौँ है त। यहाँ चाहिँ तपाईँको छेर्यु छाग्यक, छेर्यु छाग्यक भने के हो त? बसाइको योग्यता। तर अब खास गरी छेर्यु छाग्यक भनेको चाहिँ बसाइको योग्यता भन्ने अर्थ दिन्छ, तर हामीले यहाँ चाहिँ भिसाको प्रकार भनेर पढ्नुपर्ने हुन्छ है। छेर्यु छाग्यक भनेको के हो त? भिसाको प्रकार भनेर पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले जुन हामीको छेर्यु भनेको चाहिँ जुन छेर्यु छ नि बसाइ भन्ने अर्थ दिन्छ, अनि छाग्यक भनेको योग्यता। ल, म यसको बारेमा लेखिदिइहालेँ है। जुन कस्तो छेर्यु भनेको के हो त? बसाइ, बसाइ, बसाइ अथवा बसोबास भनिन्छ। छेर्यु अथवा बसोबास गर्नु। छेर्यु भनेको के रहेछ त? बसाइ। अनि छाग्यक, छाग्यक भनेको के हो त? योग्यता, योग्यता, योग्यता है। छाग्यक भनेको चाहिँ के रहेछ त? योग्यता भन्ने अर्थ दिन्छ। छेर्यु भनेको बसाइ, छाग्यक भनेको योग्यता भनेको चाहिँ छेर्यु छाग्यक बसाइको योग्यता भनेर पढ्नु पर्यो। तर अब हामीले चाहिँ यहाँ चाहिँ अलिकति अर्कै मिनिङ लाएर पढ्नुपर्ने हुन्छ। जस्तो छेर्यु छाग्यक भनेको भिसाको प्रकार, भिसाको प्रकार भनेर पढ्नुपर्ने हुन्छ। छेर्यु छाग्यक भिसाको प्रकार अथवा बसाइको योग्यता। अनि भिसाको प्रकार चाहिँ के रहेछ त त्यो कुरा हेरौँ यता। जुन हामी के हेर्नु त भिसाको प्रकार फिजन मुन छुयप, फिजन मुन छुयप भनेको अदक्ष रोजगार। फिजन मुन छुयप, फिजन मुन छुयप भनेको के हो त? अदक्ष रोजगार। जुन हामीहरूको तपाईँहरू कामहरू नजानिकन लाने भिसालाई चाहिँ के भन्छ? फिजनमुन छुयब भनिन्छ। फिजनमुन छुयब भनेको के हो त? अदक्ष रोजगार, जुन हामीले कामहरू नजानिकन हामी जाने भिसा नै के हो त? फिजनमुन छुयब, E9 visa हो। खास गरी अब हामीले भन्दा चाहिँ E9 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 भनिन्छ, तर कोरियन भाषामा चाहिँ के रहेछ त? फिजनमुन छुयब भनिन्छ है। फिजनमुन छुयब भनेको के रहेछ त? अदक्ष रोजगार, E9 visa. हामी जाने भिसालाई के भन्छ? E9 visa भनिन्छ। ल अब तलतिर हेरौँ। तलतिर के छ भने फाल्गुम इल्चा जारी मिति। फाल्गुम इल्चा, इल्चा भनेको के हो त? मिति। इल्चा भनेको के रहेछ त? मिति। नाल्चा इल्चा भनेको के हो त? मिति है। ल फाल्गुम इल्चा भनेको जारी मिति, जुन इस्यु डेट। तपाईहरुले जब पास गर्नुभयो, पास गरिसकेपछि मान्छेले भन्छन् इस्यु कहिले कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ, इस्युको पर्खाइमा बसिरहेको छु भन्ने हुन्छ नि मान्छेले भन्छन् नि। जस्तो हामी जस्तै, हामी पनि त इस्युको पर्खाइमा बसिरहेको छौँ, त्यही त छ, अब लाँदैन अहिलेसम्म यत्रो 2 वर्ष हुन लागिसक्यो, लाँदैन, त्यही भएर अब इस्यु कहिले हुन्छ आशैमा बसिरहेको छौँ। ल जुन हाम्रो फाल्गुम इल्चा भनेको के हो त? जारी मिति, यो इस्यु डेट। तपाईँले जब पास भइसकेपछि तपाईँलाई एउटा इस्यु आउँछ, इस्यु डेट भनेको चाहिँ तपाईँलाई इस्यु भयो भन्छ नि, त्यो इस्यु भइसकेपछि तपाईँले ट्रेनिङमा जाने हो, त्यसो ट्रेनिङहरू गर्ने गरिन्छ क्या। त्यसलाई चाहिँ हामी जुन इस्यु डेटलाई चाहिँ हामीको जुन त्यो इस्यु डेट भएदेखि चाहिँ तपाईँको हुन्छ। त्यसमा चाहिँ अब तपाईँको के भयो त? इस्यु डेट भनेको तपाईँको कति रहेछ? 2024 5 महिना 10 गते रहेछ है। जुन हामीहरूको इछन इसिप्सा न्यन अनि ओ वल सिपिल रहेछ है। जुन हामीहरूको 2024 5 महिना 10 गते रहेछ। जुन जारी मिति चाहिँ 2024 5 महिना 10 गते रहेछ, जुन फाल्गु मिल्छ। अनि अर्को रह्यो सौल छुरिप कुक भनेको के हो त? सौल छुरिप कुक भनेको जुन हामीको सौल भनेको सौलले भइहाल्यो, अनि छुरिप कुक भनेको इमिग्रेसन है अथवा अध्यागमन। म सर लेखिदिइहाल्छु, यो छुरिप कुक भनेको के रहेछ म तपाईँलाई लेखिदिइहाल्छु, यो मेटाइदिन्छु है। सबैजना सारिसक्नु भयो होला नि मिनिङ सार्न चाहिँ ढिलो नगर्नु है। ल छुरिप कुक, छुरिप कुक भनेको के हो त? अध्यागमन, अध्यागमन, अध्यागमन अथवा छुरिपकुक भनेको के रहेछ त? छुरिपकुक है, छुरिपकुक भनेको अध्यागमन अथवा इमिग्रेसन, इमिग्रेसन है। जुन हामीको छुरिपकुक भनेको के रहेछ त? अध्यागमन अथवा इमिग्रेसन भन्ने अर्थ दिन्छ। अनि ओइगुगिन है, ओइगुगिन भनेको विदेशी, छङजाङ भनेको कार्यालय। यहाँ हेर्नु त, ओइगुगिन छङजाङ भनेको के रहेछ त? विदेशी कार्यालय। जुन छङजाङ छ नि त्यसले चाहिँ कार्यालय जनाउँछ है। जुन के जनाउँदो रहेछ? छङजाङ, छङजाङ, छङजाङ भनेको के रहेछ त? कार्यालय, कार्यालय, कार्यालय। जुन हामीको छङजाङले के जनाउँदो रहेछ त? कार्यालय। मैले मेटाइदिएँ, तपाईँहरूले अहिले फेरि चिन्नुहुन्न। छङजाङ भनेको कार्यालय, त कार्यालय कहाँ लेख्यो सरले भनेर खोजै खोजै गर्नुहुन्छ। ल अगाडिको सारिसक्नु भएको थियो होला। ल छङजाङ भनेको के रहेछ त? कार्यालय भनेपछि ओइगुगिन भनेको विदेशी, छङजाङ भनेको के हो त? कार्यालय, विदेशी कार्यालय भन्ने रहेको छ। ल सबैजनाले मजाले टिप्नु भयो होला मिनिङहरू। अब सर र यसको एन्सर छानौँ हामी। अब सर म भनिदिन्छु अनि त्यसपछि हामी एन्सरतिर लागिहाल्छौँ है। हामीहरूको छ ओइगुगिन थुङनोक विदेशी परिचय पत्र है अथवा विदेशी प्रमाण पत्र। ओइगुगिन थुङनोक बन्नु भनेको के हो त? विदेशी दर्ता नम्बर भनेको चाहिँ विदेशी दर्ता नम्बर चाहिँ कति रहेछ भने खु खु खोङ छिल खोङ छिल युक है, जुन हामीको 9907076 रहेछ। अनि अर्को रह्यो सङम्यङ भनेको के हो त? नाम। सङम्यङ भनेको नाम, नाम चाहिँ तपाईँको हुइएन रहेछ। हुइएन भनेको के हो त? नाम भइहाल्यो, हुइएन चाहिँ नाम रहेछ। अनि अर्को रह्यो खुक्का भनेको राष्ट्र, देश चाहिँ कुन रहेछ त? भियतनामको रहेछ। यो मान्छेको देश कुन रहेछ? भियतनाम रहेछ। अनि छेड्यु छागे बसाइको योग्यता अथवा भिसाको प्रकार चाहिँ के रहेछ त? फिजन मुन छुयाप अदक्ष रोजगार, जुन काम नजानेको रोजगार भनौँ न, काम नजानेको रोजगार भन्नु, अध्यक्ष रोजगार भन्नु तपाईँहरूले काम नजानेकोलाई चाहिँ के भनिन्छ? अदक्ष रोजगार भनिन्छ है। अनि जुन हामी जाने भिसै फिजनमुन छुयप हो, जुन E9 visa. अनि अर्को रह्यो तपाईँको फाल्गु मिल्छ भनेको जारी मिति चाहिँ इछन इसिप सा न्यन ओ वल अनि सिप इल 2025 5 महिना 10 गते रहेछ इस्यु डेट। अनि सौल छुरिपकुक भनेको अध्यागमन विभाग केन्द्र है, अथवा अध्यागमन भन्ने, सौल अध्यागमन भन्ने जनाउँछ अथवा सौलको सौलै भइहाल्यो। अनि चुरिपकुक भनेको इमिग्रेसन, अनि ओइगुगिन भनेको के हो त? विदेशी, छङजाङ भनेको कार्यालय है, विदेशी कार्यालय रहेछ। अब यसको एन्सर छानौँ अनि तलतिर हामी सरर एन्सर छानेर अगाडि बढिहाल्छौँ है। ल अब यहाँ भन्ने हो, एक नम्बरमा छ तपाईँको भेटनाम साराम निन्दा, भेटनामको मान्छे हो, भेटनामकै मान्छे हो। एन्सर त मिले मिले जस्तो लाग्यो मलाई त। तपाईँहरू छान्नुहोस् त कुन हो। जुन खुक्का भनेको के हो त? राष्ट्र। यो मान्छेको देश नै खुक्का भनेको राष्ट्र, यो मान्छेको देश चाहिँ कुन रहेछ? भेटनाम हो भनेपछि अब यो मान्छे कहाँको मान्छे भयो? भेटनामको मान्छे भयो। भेटनाम साराम निदा भेटनामको मान्छे हो। ल एन्सर 1 नम्बर। अनि 2 नम्बरको अब अरू किन मिलेन हेरौँ है त। सेङ्गिल भनेको जन्मदिन, सेङ्गिरुन जन्मदिन चाहिँ ओवल सिप इरिल सिभिल इम्निदा भनेको छ। जुन हामीहरूको ओवल सिप बिल इम्निदा भनेको के हो त? 5 महिना 10 गते भनेपछि जुन 5 महिना, यो 5 महिना 10 गते त तपाईँको के छ त? फाल्गु मिल्छ, जारी मिति चाहिँ 5 महिना 10 गते हो नि, तपाईँको जन्मदिन होइन, त्यही भएर एन्सर मिलेन। अनि 3 नम्बरमा भनेछ छिरवाल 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 ओइगुगिन थुङनुक चुङुल फादा सुमिदा। उसले के गर्यो त? 7 महिनामा चाहिँ विदेशी परिचय पत्रलाई पाएको थियो भनेको छ। उसले 7 महिना चाहिँ के गरेको रहेछ त? पाएको थियो भनेको छ। अब उसको इस्यु डेट नै 5 महिनामा छ, अनि उसले 7 महिनामा विदेशी परिचय पत्र पाउँछ त? होइन नि, त्यो त हैदै होइन। अब उसले जान्छ त्यसपछि अनि पो पाउँछ त। ल त्यही भएर हाम्रो मिल्दै मिलेन 3 नम्बर पनि। अनि 4 नम्बर भनेको छ सौल छुरिपकुक भनेको सौल अध्यागमन, सौल छुरिपकुक भनेको के हो त? सौल अध्यागमन। ओइगुगिन छङ एस भने के हो त? विदेशी कार्यालयमा इरामनिदा काम गर्छ भनेको छ। जुन हामीहरूको सौल अध्यागमन विभाग विदेशी कार्यालयमा चाहिँ के रहेछ त? काम गर्छ भनेको छ, त्यो हुँदै होइन, हामीको यो मिल्दै मिल्दैन है। 4 नम्बर एन्सर मिल्दैन। ल हामीको 4 नम्बर एन्सर मिल्दैन है। ल अब हामी तलतिर लागौँ। हामीको एन्सर कति रहेछ त? 1 नम्बर इल्बन है, इल्बन कति हो त? 1 नम्बर चाहिँ के रहेछ त? छङदाबन इल्बन 1 नम्बर एन्सर चाहिँ कति रहेछ? 1 नम्बर। अब हामी 5 नम्बरमा जाउँ, के कस्तो छ यो कुरालाई हेरौँ, अनि त्यसपछि हामी लिसनिङतिर लाग्छौँ है। यो त हामीहरूको अगाडिको जस्तो छ त्यही कुरा ल्याएर राखेको हो। सबैजनाले एन्सर छान्दै गर्नुहोस्, म माथि पढ्दै गर्छु, तपाईँहरू एन्सर छान्दै गर्नु है। ल हाङ्गुक सारामदुरुन कोरियाको मान्छेहरू चाहिँ सासिनबुद्ध आफूभन्दा नायिका मानकना उमेरले धेरै वा छेउका नोपुन पदले उच्च भएको सारामेगे मान्छेलाई इन्सालले अभिवादन गर्ने बेला हरिरुल कम्बरलाई खुप्य निउराएर इन्सा हामीले अभिवादन गरिन्छ। कोरियाको मान्छेहरू चाहिँ के रहेछ त? आफूभन्दा उमेर धेरै वा पदले उच्च भएको मान्छेलाई अभिवादन गर्ने बेला चाहिँ कम्बरलाई झुकाएर अभिवादन गरिन्छ भनेको छ है। अनि छासिनबुद्ध आफूभन्दा, छासिनबुद्ध भनेको के हो त? आफूभन्दा, छासिनबुद्ध आफूभन्दा अरिगना भनेको उमेरले सानो वा छिनान घनिष्ठ भएको सारामेगिन हुन् मान्छेलाई चाहिँ सोनुल भनेको के हो त? हातलाई, सोनुल भनेको हातलाई, हुन्दुरा भनेको हल्लाएर, जुन हुन्दुला भनेको हल्लाउनु, हुन्दुरा हल्लाएर इन्सा हामीले अभिवादन गरिन्छ भनेको छ। जुन आफूभन्दा उमेरले सानो वा घनिष्ठ भएको मान्छेलाई चाहिँ के गरिँदो रहेछ? हात हल्लाएर अभिवादन गरिन्छ भनेको छ। आफूभन्दा ठुलो भने चाहिँ टाउकोलाई झुकाएर अथवा कम्मरलाई निहुराएर अभिवादन गर्ने, तर आफूभन्दा सानो अथवा उमेरले सानो अथवा पदले सानो छ भने चाहिँ के गर्ने त? अथवा घनिष्ठ छ भने त्यतिखेर चाहिँ के गर्ने त? हातलाई हल्लाउँदै अभिवादन गरिन्छ भनेको छ है। यहाँ चाहिँ के भनेको छ भने उमेरले सानो अथवा घनिष्ठ भएको मान्छेलाई के गरिन्छ? हात हल्लाएर अभिवादन गरिन्छ भनेको छ। अनि खोङजगिन भनेको औपचारिक है, खोङजगिन औपचारिक साङवाङ्गेसन अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हातलाई जुन हाम्य मिलाउँदै हातलाई मिलाउँदै, जुन औपचारिक अवस्थामा चाहिँ प्राय हातलाई मिलाउँदै, औपचारिक अवस्थामा के रहेछ त? प्राय हातलाई मिलाउँदै भनेको छ है। इन्सामनिदा अभिवादन गरिन्छ। इन्सामनिदा भनेको के हो त?
इन्सा हाम्निदा भनेको अभिवादन गरिन्छ। इते यो बेला, इते भनेको के हो त? इ भनेको यो, तेले बेला भन्ने जनाउँछ। इते यो बेला, छासिन बोदा आफूभन्दा, इते यो बेला, छासिन बोदा भनेको के हो त? आफूभन्दा, छासिन बोदा भनेको के रहेछ त? आफूभन्दा नाइगा उमेरले, वल्सिन भनेको ज्यादै, वल्सिन भनेको ज्यादै, मानकना धेरै वा पतले उच्च है, पतले नोपुन भनेको उच्च, सारामेगे राम्यन भनेको जुन मान्छे हो भने, जुन सारामी राम्यन भनेको के हो त? सारामी राम्यन भनेको के हो त? मान्छे हो भने। नाउन प्लस, म यहाँ लेखिदिइहाल्छु है, नाउन प्लस राम्यन, नाउन प्लस के रहेछ त? राम्यन इराम्यन, इराम्यन, नाउन प्लस राम्यन इराम्यन भनेको के हो त? हो भने भन्ने अर्थ दिन्छ है, हो भने। बुझ्नुभयो त? नाउन प्लस राम्यन इराम्यन भनेको के रहेछ त? हो भने। नाउन प्लस राम्यन इराम्यन भनेको के रहेछ त? हो भने। भनेपछि साराम भनेको मान्छे एउटा नाम भइहाल्यो, त्यही भएर सारामी राम्यन मान्छे हो भने, सारामी राम्यन भनेको के रहेछ त? मान्छे हो भने। ओइन सोन, ओइन भनेको देब्रे, सोन भनेको हात, रो उरो भने तिर द्वारा भन्ने जनाउँछ। ओइन सोन रो देब्रे हातद्वारा, ओरुन फारुल भनेको दाहिने पाखुरालाई, फाच्चीको भनेको सपोर्ट गरेर, फाच्चीको भनेको के रहेछ त? सपोर्ट गरेर, फाच्चीको सपोर्ट गरेर। अनि आक्सु हाम्य भनेको चाहिँ जुन आक्सु हाम्य अरे जुन आक्सु हाया हाम्निदा, आक्सु हेया है, सरी अलिकति मिस्टेक भएको छ, आक्सु हेया हाम्निदा भनेको के हो त? हात मिलाइन्छ, हात मिलाउनै पर्छ अथवा हात मिलाउँछ भनेको छ। जुन हामीहरूको आक्सु हेया जुन आया अया यया हेया भनेको नै पर्छ अनिवार्य रूपमा भन्ने जनाउँछ। जुन नै पर्छ भने चाहिँ आक्सु हेया हामीले भनेको के हो त? हात मिलाउनै पर्छ भनेको छ। आक्सु हेया हामीले भनेको के रहेछ त? हात मिलाउनै पर्छ भनेको छ। ल सरल नेपालीमा भन्छु, तपाईँहरूले एन्सर पनि छानिसक्नुभयो होला सायद, आशा छ एन्सर छानिसक्नुभयो, म एन्सर भनिदिइहाल्छु है। ल कोरियामा मान्छेहरू चाहिँ, कोरियन मान्छेहरू चाहिँ आफूभन्दा है, कोरियन सर म यहाँदेखि भन्छु, कोरियन मान्छेहरू चाहिँ आफूभन्दा उमेरले धेरै वा पदले उच्च भएको सारामेगे मान्छेलाई अभिवादन गर्ने बेला कम्मरलाई झुकाएर अभिवादन गरिन्छ। आफूभन्दा छासिनभन्दा भनेको के हो त? आफूभन्दा उमेरले सानो वा घनिष्ठ भएको मान्छेलाई चाहिँ हातलाई हल्लाएर अभिवादन गरिन्छ। जुन आफूभन्दा सानो वा घनिष्ठ भएको मान्छेलाई चाहिँ के गरिँदो रहेछ त? हातलाई हल्लाएर अभिवादन गरिन्छ, हातलाई हल्लाइ अथवा हातलाई हल्लाएर। अनि औपचारिक अवस्थामा चाहिँ प्राय हातलाई मिलाउँदै, औपचारिक अवस्थामा चाहिँ प्राय के रहेछ त? हातलाई मिलाउँदै इन्सानले अभिवादन गरिन्छ। यी यो बेला आफूभन्दा उमेरले ज्यादै धेरै है, ज्यादै धेरै वा पदले उच्च भएको मान्छे हो भने देब्रे हातद्वारा दाहिने पाखुरालाई सपोर्ट गरेर के गरिन्छ त? सपोर्ट गरेर अथवा आधार दिएर चाहिँ हात मिलाउने, जुन हात मिलाउनै पर्छ भनेको छ। जुन आया अया यया हेया भनेको चाहिँ जुन नै पर्छ भन्ने ग्रामर है, त्यही भएर आक्सु हेया हामीले त हात मिलाउनै पर्छ भनेको छ। ल अब यसमा मिल्ने एन्सर कुन रहेछ त म तपाईँलाई भनिदिइहाल्छु है। हामीहरूको एक नम्बर अप्सनमा छ तपाईँको छिनान घनिष्ठ सारामेगिन हुन् मान्छेलाई चाहिँ हरिरुल कम्मरलाई खुफिया, जुन खुफिया भने झुकाएर इन्सा हेया हाम्निदा भनेको छ। छिनान छिङ्गु एगे नुन हरिरुल खुफिया इन्सा हेया हाम्निदा, इन्सा हेया हाम्निदा भनेको के हो त? घनिष्ठ साथीलाई चाहिँ है, घनिष्ठ साथीलाई चाहिँ कम्मरलाई झुकाएर अभिवादन गर्नै पर्छ भनेको हो त? होइन नि। अब जुन कम्मरलाई झुकाएर अभिवादन गर्ने भने त यहाँ हेर्नु त, यहाँदेखि जुन इन्सा हाल्थ्यो कहाँदेखि आफू यहाँ हेर्नु त छासिन बोदा है, म कालोले गरिदिन्छु, कालो कलरले गरिदिन्छु है, तपाईँहरूले चिन्नुहुन्न फेरि। छासिन बोदा, यहाँ छासिन बोदादेखि यहाँसम्म हेर्नु त के भनेको छ? आफूभन्दा उमेरले धेरै वा पदले उच्च भएको मान्छेलाई अभिवादन गर्ने बेला कम्मरलाई झुकाएर अभिवादन गरिन्छ अथवा इन्सा हामीले गरिन्छ भनेको छ है। हो त? अब हो रहेछ त? होइन नि, घनिष्ठ मान्छेलाई त हात हल्लाइन्छ, आन्याङ भन्दै हात हल्लाइन्छ है। भनेपछि हाम्रो एन्सर एक मिलेन। अब एन्सर दुईमा रहेको छ, एन्सर दुई अरे क्वेसन नम्बर 2 अथवा अप्सन नम्बर 2 रहेको छ। खोङजगिन भनेको औपचारिक है, खोङजगिन औपचारिक साङ्वाङ्गेस अवस्थामा चाहिँ खोङजगिन भनेको के हो त? औपचारिक, खोङजगिन औपचारिक साङ्वाङ्गेस अवस्थामा चाहिँ इन्सा हाल्तेन अभिवादन गर्ने बेला छुरो प्राय सोनुल हातलाई हुन्दुम निदा भनेको छ।
हल्लाउँछ भनेछ अथवा हल्लाइन्छ अथवा हल्लाउँछ भनेछ। औपचारिक अवस्थामा चाहिँ अब अभिवादन गर्ने बेला, जुन औपचारिक अवस्थामा अभिवादन गर्ने बेला चाहिँ प्राय हातलाई हल्लाइन्छ भनेछ हो त। हुन्दुल्दा भनेको हल्लाउनु, हुन्दुल्दा, हुन्दुल्दा भनेको हल्लाउनु। अनि दा काट्यो, हामीको भेस्टी के भयो? भेस्टी हामीले के भन्नु त? हुन्दुल, हुन्दुल भयो। अब तपाईँको मनिदा सुम्निदामा जुन ल लगतै म बस जस्ता ग्रामर जोडिन आउँछ भने ल के हुन्छ? अपवाद हुन्छ। ललाई हामी हटाउँछौँ अनि के गर्छौँ? फाचिम नहुँदाको प्रयोग गरिन्छ भने चाहिँ मनिदा प्रयोग गरे, यसरी प्रयोग भएको है। मनिदा भनेपछि के भयो त? हुन्दुम निदा भनेको के हो त? हल्लाइन्छ भनेछ। औपचारिक अवस्थामा अभिवादन गर्ने बेला चाहिँ प्राय हातलाई हल्लाइन्छ हो त? होइन नि, यहाँ हेर्नु त कहाँ पो छ हौ हामीहरूको औपचारिक अवस्थामा खोङजगिन, यहाँ हेर्नु है त, कालो कलरले ब्राकेट गर्छु। खोङजगिन, खोङजगिन भनेको औपचारिक साङ्गनेसन अवस्थामा चाहिँ प्राय आक्सुरुल हात मिलाउँदै अभिवादन गरिन्छ। यहाँसम्म हेर्नु त, यसले अब त्यो एन्सर लाउन दियो त? दिएन है, त्यही भएर मिलेन, किनकि औपचारिक अवस्थामा चाहिँ हात मिलाउँदै अभिवादन गरिन्छ, हात हल्लाउँदै होइन, हात मिलाउँदै चाहिँ। यो पनि मिलेन, 2 नम्बर पनि मिलेन। अब 3 नम्बरको हेरौँ है त। छासिनबोधा आफूभन्दा है, छासिनबोधा आफूभन्दा नाइगा उमेरले मान्नु धेरै भएको सारामगुवा भनेको मान्छेसँग चाहिँ आक्सुरुल हातलाई जुन आक्सु हाजी आन्सुमिदा भनेछ है, आक्सुरुल हाजी आन्सुमिदा भनेको के हो त? हातलाई मिलाइँदैन भनेको छ। जुन जियानले के जनाउँछ? नेगेटिभ। आक्सुरुल हादालाई जियान लागेको छ, त्यही भएर न मिलाउनुको नमिलाउनु भन्ने जनायो। त्यही भएर आफूभन्दा उमेरले धेरै भएको अथवा धेरै भएको मान्छेसँग चाहिँ हात मिलाइँदैन भनेछ हो त? हात मिलाइन्छ, किन नमिलाउनु? मिलाइन्छ। हेर्नु त, छासिनबुद्ध आफूभन्दा नायिका उमेरले वल्सिन भनेको ज्यादै मानखना धेरै वा पतले उच्च भएको है, जुन म यहाँ तपाईँहरूलाई कालोले गरिदिन्छु। जुन आफूभन्दा है, छासिनबुद्ध आफूभन्दा नायिका उमेरले वल्सिन ज्यादै मानखना धेरै वा छिउगा पतले नोपुन भनेको पत, छिउगा पतले नोपुन भनेको उच्च भएको सारामी रामेन भनेको मान्छे हो भने वेन्सोनुरो देब्रे हातद्वारा ओरुन फारुल भनेको दाहिने पाखुरालाई खाँचीको सपोर्ट गरेर आक्सु हेया हामीले हात मिलाउनै पर्छ भनेको छ। जुन हात नमिलाउने होइन, मिलाइन्छ, तर देब्रे हातले चाहिँ दाहिने हातलाई सपोर्ट गरेर के गरिन्छ? हात मिलाइन्छ। ल, यो त्यही भएर यो हामीहरूको 3 नम्बर पनि मिलेन। अब 4 नम्बर के छ त? छेउका पतले है, छेउका पतले नोपुन भनेको उच्च भएको सारामको भनेको मान्छेसँग है, जुन हेर्नु त म सर र छेउगा भनेको के हो त? पतले नोपुन भनेको जुन छेउगा पतले नोपुन उच्च भएको सारामगो भनेको मान्छेसँग चाहिँ आक्सुरु हाल्तेनु भनेको हात मिलाउने बेला चाहिँ ओइन्सुनु देब्रे हातद्वारा ओरुन फारी भनेको ओरुन फारुल भनेको के हो त? दाहिने पाखुरालाई फाछिम निदा भनेछ। फाछिम निदा भनेको के हो त? सपोर्ट गरिन्छ भनेछ हो नि, होइन र? यहाँ माथि हेर्नु न, आफूभन्दा उमेरले ज्यादै धेरै वा पतले उच्च भएको मान्छे हो भने चाहिँ देब्रे हातद्वारा चाहिँ दाहिने पाखुरालाई सपोर्ट गरेर हात मिलाउनै पर्छ भने चाहिँ यहाँ त्यही अनुसार भनेको छ है। पद उच्च भएको मान्छेलाई चाहिँ हात मिलाउने बेला वेन्सुन देब्रे हातद्वारा दाहिने पाखुरा, दाहिने हातलाई अथवा दाहिने पाखुरालाई देब्रे हातद्वारा चाहिँ दाहिने पाखुरालाई सपोर्ट गर्नै पर्छ भने चाहिँ गर्नुपर्छ अथवा गरिन्छ, सपोर्ट गर्छ भने चाहिँ त्यो त हो एन्सर। त्यही भएर 4 नम्बर एन्सर 4 नम्बरको किन भएको रहेछ त? किनकि माथिसँग मिल्दोजुल्दो भयो। ल, सबैजनाले के कतिको बुझ्नुभयो। अब हामी लिसनिङतिर सरर जान्छौँ है। लिसनिङतिर अब के कस्तो छ त्यो कुरा हेर्छौँ, मिनिङहरू के कस्तो छ। ल, यो लिसनिङ हामी डाइरेक्ट उतैदेखि हेर्छौँ। ल, लिसनिङ नम्बर कति छ हामीहरूको? लिसनिङ नम्बर हामीहरूको 32 रहेछ है। ल, सबैजना लिसनिङ सुन्न तयार हुनु है।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
एकछिन है, म फेरि बजाउने छु। ल, अब चाहिँ 1번 1 number.
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
के भन्यो त? 1번 1 number थाउमुल थुतको फिनखाने आल्माजुन खसुल खोरु सिप्सियो भन्यो है। तलको सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेछ है। जुन अब उसले यो जुन उसले भन्छ अनि त्यो अनुसार चाहिँ जुन यो अप्सन मध्येमा अब यहाँ चाहिँ के भन्छ त, अब तपाईँको थेगुक भन्छ कि मिगुक भन्छ कि सुगुक भन्छ कि छोगुक भन्छ, त्यो मध्येमा एउटा कुनै एउटा शब्द भन्छ, त्यसमा चाहिँ के भन्यो त तपाईँले त्यो मजाले सुनेर तपाईँले अप्सनमा थे हुन्छ कि मी हुन्छ कि सु हुन्छ कि छु हुन्छ, कुन चाहिँ हुन्छ त्यो तपाईँले छान्नु पर्यो है।
태국.
के भन्नु त? थेगुक। के भन्नु त? थेगुक। अब थेगुक भनेपछि एन्सर कति भयो त हामीहरूको? एन्सर कति भयो? 1 नम्बर। एन्सर कति भयो त? 1 नम्बर। अब तलतिर सुन्दै जाउँ, तलतिर अब के भन्छ सुन्नु है।
2번부터 3번까지 다음을
इबन बुद्ध सापन काजी भनेको 2 नम्बरदेखि 3 नम्बरसम्म।
듣고 물음에 알맞은 대답을 고르십시오.
थामुल थुतको तलको सुनेर मुरुमे भनेको मुरुम भनेको प्रश्न, मुरुमे प्रश्नमा आलमा जुन मिल्ने थेदाबुल जवाफलाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ है। अब यहाँ के भन्छ त त्यो अनुसार चाहिँ तपाईँले के गर्नु पर्यो? एन्सर छान्नु पर्यो। सुरुमा क्वेसन उसले बोल्छ अनि त्यही अनुसार तपाईँले एन्सर छान्नु पर्यो है। अब तपाईँले टार्गेट क्वेसनमा के भन्छ त्यो कुरा हुनु पर्यो है। ल सुरुमा हामीले लिसनिङ सुन्दाखेरि जहिले पनि अप्सन पढिसकेर मात्रै लिसनिङ सुन्ने है। सुरुमा 2 नम्बर क्वेसन नम्बर 2 मा रहेको छ तपाईँको क्वेसन नम्बर 2 को 1 नम्बर अप्सनमा छ ने होइसावन इम्निदा हजुर कम्पनी कर्मचारी हो भनेको छ। 2 नम्बर अप्सनमा भनेको छ ने होइसावनी इसुम्निदा हजुर कम्पनी कर्मचारी छ भनेको छ। अनि 3 नम्बर अप्सनमा भनेको छ आन्य होइन होइसावनी मान्सुम्निदा होइन कम्पनी कर्मचारी धेरै छ भनेको छ। 4 नम्बर अप्सनमा भनेको छ आन्य होइन होइसावनी छोसुम्निदा होइन कम्पनी कर्मचारी राम्रो छ भनेको छ। अब के छ त, अब के भन्छ त त्यो कुरा सुन्नुहोस् है। क्वेसनले के भन्छ सुरुमा त्यो कुरा सुन्ने।
2번.
2 number
회사원입니까?
होइसावन इम्निका, होइसावन इम्निका कम्पनी कर्मचारी हो भनेपछि अब कम्पनी कर्मचारी हो भनेपछि तपाईँले के एन्सर दिनु पर्यो? ने होइसावन इम्निदा हजुर कम्पनी कर्मचारी हो भनेपछि छङदावन इल्बन एन्सर। ल अब 3 नम्बरको अप्सन हेरौँ त हामीले। 3 नम्बरको 1 नम्बर अप्सनमा छ तपाईँको नाम्जा इम्निदा पुरुष हो। अनि 2 नम्बर अप्सनमा खिसुल्जा इम्निदा टेक्निसियन हो। 3 नम्बर अप्सनमा सरुन साल इम्निदा भनेको सरुन भनेको कति हो त? 30 वर्ष है, 30 वर्ष हो भनेको छ। अनि 4 नम्बर अप्सनमा भनेको छ नेपाल साराम निदा भनेको छ, नेपालको मान्छे हो भनेको छ। अब यो अप्सन मध्येमा मिल्ने चाहिँ कुन हुन्छ त? उसले क्वेसन भनेको कुरा तपाईँको दिमागमा टार्गेट गर्नु पर्यो है।
1.
माथि क्वेसन option भन्दैछ
네, 회사원입니다.
हजुर कम्पनी कर्मचारी हो,
2. 네, 회사원이 있습니다.
हजुर कम्पनी कर्मचारी छ,
3. 아니요, 회사원이 많습니다.
होइन कम्पनी कर्मचारी धेरै छ,
4. 아니요, 회사원이 좋습니다.
होइन कम्पनी कर्मचारी राम्रो छ। ल अब 3 नम्बरको क्वेसन भन्छ, सबैजना राम्रोसँग सुन्ने। 3 नम्बर साम्बन 3 नम्बर
3번.
어느 나라 사람입니까?
अनुनारा सारामनिका, अनुनारा सारामनिका कुन देशको मान्छे हो भन्ने है। अनुनारा सारामनिका कुन देशको मान्छे हो भनेको छ भने अब एन्सर तपाईँले के छान्नु पर्यो? नाम्जा कुन देशको मान्छे हो भन्दाखेरि केटा हो भनेर हुन्छ त एन्सर? हुँदैन नि। अनि 2 नम्बर अप्सनमा भनेको छ खिसुल्जा इम्निदा कुन देशको मान्छे भनेर सोधेको छ, तपाईँले खिसुल्जा टेक्निसियन हो भनेर एन्सर मिल्छ त? मिल्दैन। अनि 3 नम्बर अप्सनमा रहेको छ सरुन सारिम निदा भनेको छ 30 वर्ष हो भनेको छ। अब कुन देशको मान्छे भनेर सोधिरहेको छ, तपाईँले चाहिँ 30 वर्षको मान्छे भनेर 30 वर्ष हो भनेर भन्दा हुन्छ त एन्सर? मिल्दैन। अब भनेपछि हाम्रो एन्सर मिल्दोजुल्दो कुन रहेछ त? 4 नम्बर अनुनारा सारामनिका कुन देशको मान्छे हो? नेपाल सारामनिदा नेपालको मान्छे हो। ल अब रह्यो तलतिर साबन बुथ ओबन काजी है। साबन बुथ ओबन काजी भनेको चाहिँ 4 नम्बरदेखि 5 नम्बरसम्म रहेको छ। थु सारामुन दुईजना मान्छेहरू चाहिँ मुहसे थेयान भने के को बारेमा मारागो इसिम्दा कुरा गरिरहेको छ त भनेको गरिरहेको छ भनेर क्वेसन गरेको छ। अब दुईजना मान्छे चाहिँ के को बारेमा कुरा गरेको छ त्यो कुरा चाहिँ तपाईँले दुईजना मान्छेको वार्तालाप सुन्नु पर्यो। अनि उनीहरूले चाहिँ खास गरी के को बारेमा कुरा गरेको हो त त्यो चाहिँ तपाईँले एन्सर छान्नु पर्यो। अब option number 4 number question number 4 को अप्सन नम्बर 1 हेरौँ है त। इरुम नाम, अब नामको बारेमा व्याख्या गरेको हुन्छ के को बारेमा हुन्छ त्यो तपाईँले छान्नु पर्यो। नाइ भनेको उमेर, खुक्चक भनेको राष्ट्रियता, सङब्यङ भनेको चाहिँ के हो त जेनरल अथवा लिङ्ग अथवा जेनरल भनिन्छ है। जुन पुरुष महिला भनिन्छ नि त्यस्तै मेल फिमेल भनेर त्यो छुटाउने एउटा जेनरल हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? सङ्बल भनिन्छ। भनेपछि अब के भन्छ हामीले सुन्ने क्वेसन। अब सुरुमा 3 नम्बरको अप्सनहरू बोल्छ है।
1. 남자입니다.
पुरुष हो।
2. 기술자입니다.
Technician हो।
3. 30살입니다.
30 वर्ष हो।
4. 네팔 사람입니다.
नेपालको मान्छे हो अथवा नेपाली मान्छे हो।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요.
안녕하세요.
저는 네팔 사람입니다.
नमस्कार। म चाहिँ नेपाली मान्छे हो।
안녕하세요. 저는 몽골 사람입니다.
म चाहिँ मङ्गोलको मान्छे हो। के भन्यो त? सुरुमा लेडिजले भन्यो 안녕하세요 नमस्कार, 저는 नेपाल 사람입니다 Nepali मान्छे हो। अनि फेरि जेन्ट्सले के भन्यो त? 안녕하세요 नमस्कार, 저는 몽골 사람입니다 मङ्गोलियाको मान्छे हो। भनेपछि अब दुईजनाले देशकै मात्रै कुरा गरिरहेको छन् भनेपछि नेपाल अनि मङ्गोल भनेपछि म चाहिँ नेपाली मान्छे हो, अनि अर्कोले के भन्छ म चाहिँ मङ्गोलियन मान्छे हो भनेपछि के भयो त? नेसनालिटी आफ्नो राष्ट्रियताको बारेमा कुरा गरिरहेछन् भनेपछि एन्सर कति भयो त? 3 नम्बर। हामीको 4 नम्बरको एन्सर कति? 3 नम्बर। खुक्चक, खुक्चक भनेको के हो त? राष्ट्रियता, राष्ट्रियता। अनि अब रह्यो 5 नम्बर। 5 नम्बरको क्वेसन के भन्छ त? त्यो कुरा हामी सुनौँ। सुरुमा क्वेसन सुन्नुभन्दा अगाडि अप्सन पढौँ है त। खोयाङ भनेको गाउँ, गाउँलाई के भनिन्छ? खोयाङ अथवा जुन गाउँलाई के भनिँदो रहेछ? खोयाङ। खोयाङ भनेको गाउँ अथवा जन्मस्थल। अनि छिगप भनेको पेसा, इरुम भनेको नाम, अनि खुक्चक भनेको राष्ट्रियता। अब क्वेसन के भन्छ त्यो सुन्ने है।
1번.
ल क्वेसन 5 नम्बरको क्वेसन के भन्छ त्यो सुन्नु होला सबैजना। क्वेसन भन्दा नि के को बारे कुरा गर्छ है।
5번.
5 number.
어부입니까?
अबु इम्निका?
아니요. 저는 농부입니다.
के भन्यो त जेन्ट्सले सुरुमा नाम्जाले? अबु इम्निका भन्यो है। अबु इम्निका भने के हो त? अबु भनेको माझी, माझी हो भन्यो। अनि लेडिसले के भन्यो त? आन्यो होइन, नोङ्बु इम्निदा। नोङ्बु इम्निदा भनेको के हो त? नोङ्बु भनेको किसान, इम्निदा भनेको हो। भनेपछि जेन्ट्सले अबु माझी हो भनेर क्वेसन गरेको थियो। अनि लेडिसले चाहिँ के भन्यो? होइन म चाहिँ माझी होइन अथवा होइन किसान हो भनेको छ है। ल जुन किसानै त भन्यो होला नि है, नोङ्बु भने किसानै हो है। ल भनेपछि हामीहरूको अबु अनि नोङ्बु भनेपछि दुईवटा पेसाको पेसा कुरा सुन्ने हो भनेपछि के को बारेमा कुरा रहेछ त? अब के को बारेमा कुरा भइरहेको छ त? छिगप पेसा। अब यहाँ मिल्ने कुरा के भयो त? छिगप पेसा है। एन्सर नम्बर कति? 2 नम्बर छङदाबुन इबन है, छङदाबुन इबन। ल सबैजनाले अन्तिमसम्म भिडियो हेर्नु भएकोमा सबैजनालाई खामसाहम्निदा। र तपाईहरुले यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने है, भिडियोहरू कन्टिन्यू हेर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला। र तपाईहरुलाई अब आज हामीको वान लेसनको भिडियो सकिएको छ भने भोलि म तपाईहरुले यो वान लेसन भित्रको अविको भिडियो बनाएर लिएर आउनेछु। सबैजनाले भिडियोलाई हेर्न नछुटाउनु होला र तपाईहरु कहाँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गर्न अवश्य पनि नभुल्नु होला।